ल हेर्नुहोस् त, कौवाहरूले मेरो यस्तो नोक्सान गर्छ। बिहानभरि यहाँ बस्न पनि मिल्दैन, जरैसँग उखालेर फाल्छ हेर्नु न यसरी। ल हेर्नुहोस् त, एउटा प्लान्ट छोड्दैन। के गर्ने म त, यहाँ चौकीदारी गर्न पनि नमिल्ने। यो खाली बनाइसक्यो, यसको पनि लुछेर फालेछ, यो पनि यसको पनि सबै लुछेर फाल्छ कि। यताको यो सबै खाली बनाइसक्यो यो भाग। के गर्ने हो र हजुर म त यो कौवाहरूलाई। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ तपाईँलाई मेरो टेरेस गार्डनमा। सर्वप्रथम त यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई 1K family, मेरो 1K family पुऱ्याइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। मलाई यसै गरी सहयोग गरी अघि बढ्न मद्दत गर्नुहोला भन्दै मैले मेरो भिडियो सुरु गरेँ। इम्पेसन यो चाहिँ मजाले फुलिरहेको छ, वाइट चाहिँ, रेड चाहिँ हल्का हल्का अब कम हुँदै गएको छ। पानी चाहिँ यसलाई एकदम कम दिनुपर्छ। मल चाहिँ दिइराख्यो भने अब हामीले नेक्स्ट इयरमै बचाउँछ। तर मेरो यो अरेन्जलाई चाहिँ के भयो खै, मैले काट्न त सबै काटिदिएँ, एकदम उस भयो। यो त सुकेको सुके गरेँ कि, नत्र त यो त यस्तो त हुने थिएन, यिनीहरू जस्तै हुन्थ्यो। यसलाई चाहिँ के रोग लागेछ यस्तो भएछ। अनि यो चाहिँ त पिङ्कवाला कस्तो राम्रो भएछ हेर्नुहोस् त, मैले यो गमलामा राखेँ। अनि यिनीहरू चाहिँ क्रिसेन्थेमम चाहिँ अब सबै सुक्यो। अब यो दुःख ल हेर्नुहोस्, यहाँ मुसाले यो यस्तो निकै ठुलो थियो होइन, रोप्नु तपाईँहरूले पनि देख्नुभएको थियो, सबै काटेर लग्यो। अनि मैले यो चाहिँ पलाउँछ कि भनेर राख्दैछु है। होपफुली अलिअलि ग्रोथ पनि देखेको छु यसमा। यो त्यस्तो गरेपछि ल हेर्नुहोस्, मैले अनि अघि उखालिदिएको बिहान सुकिसक्यो, यस्तरी एउटै नहुने लान्छ यसरी मुसाले। कौवाले पनि त्यस्तै गर्छ। मेरो मात्रै हो कि सबैको घरमा यस्तो हो, म त अचम्मै लाग्छ। पेन्टासेन कस्तो राम्रो, एकचोटि यो फुलेपछि कति दिनसम्म रहन्छ कि यो। बरु समर चाहिँ अलिक छिटो उस हुन्छ, यो विन्टरमा त पानी पर्दैन नि, त्यही भएर यति लामोसम्म रहन्छ यो। यो रातोमा पनि कोपिला आएको छ, मल हाल्ने बेला भएको छ। यिनीहरू चाहिँ यो कटिङ लगाएको भने त मैले मल हालेको छैन, अब हाल्छु यहाँ। यसमा चाहिँ फेरि जरबेरामा चाहिँ दुवैमा कोपिला आएको छ, यो लोकलमा नि आएको छ अनि हाइब्रिडमा नि आएको छ। यो पिङ्क जिरेनियम चाहिँ योसँग ल्याएको पेलरगोनियमहरू कहाँदेखि कहाँ पुगिसक्यो। यो त यहीँको यहीँ यत्रोको यत्रै छ ल। मैले अझै पट पनि चेन्ज गरिदिएको यसको, तर जरा चाहिँ मैले धेरै चाहिँ हल्लाएन, हल्का हल्का मैले जरा सबै झारेरै रोप्नुपर्ने रहेछ है। अब अलिअलि ग्रोथ त देखिएछ, हेरौँ। अरिका पाम चाहिँ कस्तो मजाले ग्रोथहरू आएको छ कि बल्ल यसलाई यो प्लेस, बल्ल यो ठाउँसँग यो बल्ल घुलमिल भएछ, नत्र त ल्याएको एक महिनासम्म यसलाई यो फक्रिने कति समय लाग्थ्यो। अहिले त त्यो फक्रेर नै फेरि अर्को आइसक्यो। अब अलि दिनमा यिनीहरू डोर्मेन्सीमा जान्छ। यता यो जेडको भित्र यो इम्पेसन आएको ननिकालेको मजाले फुलिरहेको छ। अब चाहिँ लालुपाते फुल्ने बेला भयो, तर मेरो बिग्रिएछ, राम्रो भएन। यता ग्राउन्ड अर्किड कस्तो मजाले कोपिलाहरू आएको छ, हेर्नुहोस् न, मजाले आएको छ फुलेपछि यति। यो पनि कतिसम्म रहन्छ है। यसमा चाहिँ मैले मल चाहिँ मैले यसमा त्यही मस्टर्डको लिक्विड फर्टिलाइजर अनि त्यसकै धुलो हालिदिन्छु कि, अरू त मैले यसमा भर्मी चाहिँ राखेको छैन, हालेको छैन, कम्पोस्टहरू चाहिँ राखेको छैन, खालि त्यही पिना मात्रै हालिदिन्छु। त्यही पनि यस्तो राम्रो भएको छ। अब यो सुकेको सुकेको पत्ताहरू चाहिँ काट्नुपर्ने छ। अनि अब त्यो पिटोनियाहरू पनि रिपोर्ट गर्नु छ, यिनीहरू यो सबै सुक्यो। अब अलिकति म अलिक बिजी बिजी छु, त्यही भएर अब यो कामहरू मेरो सकेपछि अनि 10-15 दिनपछि रिपोर्ट गर्नु पर्ला। भ्यायो भने अगाडि नै गर्छु, भ्याएन भने चाहिँ 10-15 दिनपछि गर्ने सोचिरहेको छु। अब हिबिस्कसको नि यो लास्ट हो, कस्तो मजा। अब यो पनि डोर्मेन्सीमा जान्छ। यस्तो मजाले फुलेको फुले फुलेको फुलेको गर्दै यो लास्ट हो। अब कोपिला त आएको छ, तर अब चाहिँ रहन्न कि न कोपिला, हेरौँ त्यो पनि रहन्छ कि झरिहाल्छ। यता यो क्रिजन्थेमम बल भेराइटी, अब यो पनि बिस्तारै सुक्दैछ। यो त सुकिसक्यो स्पाइडर त। यहाँ चिरेनियम रेड राम्रै भएको छ।
यस्तै छ। अहिले चाहिँ मैले अब विन्टर फ्लावरिङ प्लान्टहरू रोप्नु पनि रोपेको छैन। हुँदैछ यता यता। यहाँ माथि चाहिँ आइभी, यो त बाह्रै मासै फुलिरहेको छ है। माथि माथि यस्तरी होया चाहिँ भित्र थियो नि त, बाहिर राखेको पत्ताहरू अलिक सुकिन्छ त्यसको। अनि यो रेड रोज जेरेनियम बल्ल कोपिलाहरू यस्तो अस्ति आएको कोपिलाहरू चाहिँ सबै सुक्यो कि के नमिलेर हो, फेरि अहिले आएछ। यस्तो बुसी भएको छ यो, गोलो भएको छ है। फुल्छ कति फुल्छ हेरौँ। यो चाहिँ बाह्रै मासे फुलेको फुलेछ यो पिङ्क। यता यो पनि इम्पेसन, यो पनि अब बिस्तारै अब यिनीहरू जाडोमा अलिक गाह्रो हुन्छ, बचाउनुपर्छ। यो पालोगोनियमको कटिङ, यिनीहरू कस्तो राम्रो भएको छ। यो त्यो अघि मैले देखाएको जिरेनियमसँगै ल्याएको, यिनीहरू यत्रो यत्रो भइसक्यो हेर्नुहोस् न। त्यो चाहिँ यत्रिको यत्रिको त्यसको जरामा केही समस्या छ जस्तो छ कि। अनि इम्पेसन, रेड इम्पेसनको कटिङ, यो चाहिँ पत्ताहरू अब यो पनि हुने कि नहुने, जाडोमा गाह्रै छ। यो पनि कटिङ लगाइदिएछ होला जस्तो छैन। यो चाहिँ जरबेरा, यो हाइब्रिड पनि कोपिला आएछ। त्यो पनि इम्पेसनको कटिङ राम्रै भएको छ। वाइट जिरेनियम मजाले फुलिरहेछ। अनि यो चाहिँ वाइट रोज हो, यस्तै थियो नि त, यो यस्तै थियो, दुई पातको मात्रै थियो। हुन्छ कि हुन्न होला, यसको मदर प्लान्ट चाहिँ मऱ्यो, अनि म त्यही टुप्पा अलिकति बाँचेर ल्याएको, हुन्छ कि हुन्न होला। यस्तो मजाले आयो हेर्नुहोस् त, म त कस्तो खुसी भएको छु कि। फुल्न चाहिँ यसमा अलिक टाइम लाग्छ होला, बिचरा बल्ल बढ्दैछन्। एकदम राम्रो भएको छ यो चाहिँ। यो चाहिँ मैले त्यो रेडको त्यो यसरी के भन्छ कोपिला पहेँलो भएको थियो, अनि यसरी कोपिला टिप्छु भने त भाँची गयो कि, अनि यहाँ ल्याएर यो पनि हुन्छ कि भनेर आशले यहाँ राख्दैछु, हुन्छ होला। यस्तै छ। अनि यो त बिचरा फुलेको फुलै फुलेको, यो धेरै फुलेर होला, यसको बोट पनि सानो छ कि, कस्तो राम्रो फुलेछ हेर्नुहोस् न। यो फुलेर भएको छैन कोपिला, अर्को कोपिला, कोपिला आएको। यो रुख चाहिँ यसको बोट चाहिँ खासै बढेको छैन, जति त्यो रेडको बढेछ नि यो चाहिँ बढेको छैन, तर फुल चाहिँ फुल्ले फुलेछ। पिङ्क जेरेनियम यस्तो मजाले फुलेछ। अब अन्त फुल्ने हो नि त यिनीहरू। यो मेरो रोज जेरेनियमको मदर प्लान्ट यस्तो राम्रो फुलेछ हेर्नुहोस् न, कस्तो झुप्प झुप्प है। यो चाहिँ रेड जेरेनियम, मैले यसरी यता यता पल्टेको थिएँ, मैले उता घुमाइदिएको, त्यही भएर फुलहरू चाहिँ उतै फर्किएछ। यता आयो कि। अनि योहरू एकदम मोटो छ नि त, फेरि हावा आउने बेला गमला ढलाउँछ कि भनेर यहाँ तल चाहिँ अब यिनीहरूलाई निकालेर मैले विन्टर फ्लावरिङ प्लान्ट रोप्ने विचार त गरे हो, तर मेरो आफ्नै कार्यव्यस्तताले रोप्न पाएको छैन, हेरौँ। अनि यो डग फ्लावर हेर्नु, मैले पिन्चिङ गरेको, यो दोस्रो पिन्चिङ हो, कस्तो भुजुज आएको छ हेर्नुहोस्, कस्तो मजाले यस्तै छ। यो चाहिँ वाइट इम्पेसनको कटिङ। त्यहाँ मेरो करेसाबारी, मिनी करेसाबारीमा चाहिँ त्यहाँ खुर्सानी हुँदैछ। यहाँ हेर्नुहोस् त रायोको साग कस्तो मजाले। अनि यता यता चाहिँ मैले सारिदिएको छु, ठाउँै छैन अब कता सार्नु। अब यो चाहिँ सबैमा सारी भ्यायो। अब यो चाहिँ अलि ठुलो भएपछि उखालेर छानेर उखालेर खाइदिने हो। अनि यो एप्पलको रुखमा त यस्तो डरलाग्दो किराहरू छ है, क्याटरपिलर, हामीतिर त झुसिल किरा भन्छ। हेर्नुहोस् है, म तपाईँहरूलाई देखाउँछु, यस्तो गुजबम हुन्छ यिनीहरू देख्नु कि यति धेरै छ यसरी। अब कसरी फाल्ने हो, यति धेरै छ। ल हेर्नुहोस् न, म क्यामेराले कता कति यता यता कति माथि माथिसम्मै छ। अब यो पत्ता नै भयो भने यिनीहरू बस्छ होला है, अनि जान्छ होला। हस् त, यहाँहरूलाई फेरि एकचोटि धेरै धेरै धन्यवाद मलाई सब्सक्राइब गरिदिनु भएकोमा भन्दै मेरो यो भिडियो यहीँ एन्ड गर्न चाहेँ। So see you next video. Bye. Keep supporting, keep gardening.